ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ स्वस्थ पेट, स्थिर मन, प्रगाढ चेतना, जीवनशैली सूत्र। पहिलो, पेट मस्तिष्क सम्बन्ध, गुड र सरल अर्थ। पेट र मस्तिष्क बीच साइनेप्टिक सिग्नल आदान प्रदान हुन्छ। आधुनिक विज्ञानले यसलाई गट ब्रेन एक्सिस भन्छ। गट ब्रेन एक्सिस भनेको पेट र मस्तिष्क बीच सिग्नल आदान प्रदान गर्ने प्रणाली। आध्यात्मिक दृष्टिले हेर्दा पेटलाई शरीरको आन्तरिक अग्नि मानिन्छ। यो केवल खाना पचाउने ठाउँ मात्र होइन, शरीर र चेतनाको स्वास्थ्यको मूल आधार हो। उदाहरणको लागि यदि तपाईँ दिनभर अनियमित, भारी र अस्वस्थ खाना खानुहुन्छ भने पेट अस्वस्थ हुन्छ। यसले मस्तिष्कलाई निरन्तर तनाव र असन्तोषको सन्देश पठाउँछ। परिणामस्वरूप मन अशान्त, चञ्चल वा निराश हुन्छ। निर्णय क्षमता कमजोर हुन्छ। ध्यान, स्मरण शक्ति र आध्यात्मिक साधना प्रभावित हुन्छ। अर्थात् पेटमा असन्तुलन हुनु भनेको शरीर र मन दुवै कमजोर हुनु हो। दोस्रो, पेट र प्रतिरक्षा, सशक्त वा कमजोर। पेट हाम्रो मुख्य प्रतिरक्षा केन्द्र पनि हो। खाएको खाना पचाइएको पोषक तत्त्वले मात्र शरीरको ऊर्जा र रोग प्रतिरोधात्मक क्षमता बनाउँछ। आध्यात्मिक दृष्टिले पेटलाई बिगार्दा शरीरको जीवन शक्ति कमजोर हुन्छ। यो जीवन शक्ति कमजोर हुनु भनेको साधना र चेतनालाई असर गर्ने कुरा हो। उदाहरणको लागि यदि कसैले आफ्नो पेटलाई अस्वस्थ बनाइरह्यो भने ऊ साधना गर्दा चित्त स्थिर हुन सक्दैन। खानेकुरामा अनुशासन राख्नेले मात्र शरीर र मन र चेतनामा स्थिरता पाउँछ। नियमित, सन्तुलित, शुद्ध खाना खानेले न केवल शरीर बलियो बनाउँछ, तर ध्यान, प्रार्थना र साधना सहज हुन्छ। आध्यात्मिक सूत्र, शरीर, मन, चेतना एकाइ। पेट बिग्रियो भने मन अशान्त हुन्छ, चेतना अवरुद्ध हुन्छ। सन्तुलित आहार भनेको सशक्त साधना। अनुशासित स्वस्थ खानेकुरा खानाले शरीरको ऊर्जा, मनको शान्ति र चेतनाको उन्नति सम्भव हुन्छ। खाना, ध्यान, जीवनशैली। खानामा अनुशासन, नियमित योग साधना र सकारात्मक जीवनशैलीले शरीर, मन, चेतना सबैलाई बलियो बनाउँछ। सारांशमा भन्नुपर्दा पेटको बिग्रिएसँगै सम्पूर्ण शरीर र चेतना कमजोर हुन्छ। पेट स्वस्थ राख्नु भनेको शरीर, मन र आत्मा सन्तुलित राख्नु। खाना, अनुशासन, साधना र स्वास्थ्यका तिनैको मूल आधार हो। पेट, शरीर, चेतना, स्वास्थ्य सूत्र। पेट स्वस्थ, मन शान्त, चेतना प्रगाढ भन्ने सूत्रको गहिरो अर्थ बुझ्नुपर्छ। पेट हाम्रो शारीरिक मात्र होइन, मानसिक सन्तुलनको पनि केन्द्र हो। अनुशासनित र सन्तुलित खाना खाँदा पाचन प्रणाली सहज हुन्छ, जसले शरीरलाई हल्का र ऊर्जावान बनाउँछ। यस्तो अवस्थामा मन स्वतः शान्त हुन्छ र ध्यान, प्रार्थना तथा आत्मचिन्तनमा सजिलै केन्द्रित हुन सकिन्छ। तर भारी, अत्यधिक तातो, तेलिलो, चिल्लो वा मन लाग्ने खानेकुराले पेटमा असन्तुलन ल्याउँछ, जसले बेचैनी, आलस्य र मानसिक अशान्ति बढाउँछ। यसैले चेतनाको गहिराई बढाउनु पनि आहारको शुद्धता आवश्यक आधार हो। पाचन र पोषण, प्रतिरक्षा शक्तिको सम्बन्ध स्पष्ट हुन्छ। स्वस्थ खाना मात्र खानु पर्याप्त हुँदैन, त्यो राम्रोसँग पच्नु पनि आवश्यक हुन्छ। जब पाचन राम्रो हुन्छ तब पोषक तत्त्वहरू शरीरका प्रत्येक कोशिका कोषहरूमा सम्म पुग्छन्, जसले ऊर्जा, बल र रोगसँग लड्ने क्षमता बढाउँछ। पेट स्वस्थ रहँदा शरीरको प्रतिरक्षा शक्ति बलियो हुन्छ, रोगहरूबाट बच्न सहयोग मिल्छ। यसरी सन्तुलित पाचनले शरीरलाई सुरक्षित राख्छ, मनलाई स्थिर बनाउँछ र चेतनालाई प्रगाढ बनाउँदै समग्र स्वास्थ्यको आधार तयार गर्छ। अनुशासनित आहार भनेको सहज साधना। अनुशासनित आहार र सहज साधना सम्बन्धित कुरा बुझ्न सकिन्छ। हाम्रो पेट र मानसिक स्थिरताको सम्बन्ध अत्यन्त गहिरो छ। जब पेट सन्तुलित हुन्छ, शरीरले पर्याप्त ऊर्जा पाउँछ र मन शान्त रहन्छ। यसले ध्यान, प्रार्थना र योग जस्ता आध्यात्मिक अभ्यास सहज बनाउँछ। यसको विपरीत अशुद्ध खाना, अत्यधिक तातो, मसालेदार वा अनियमित भोजनले पेटमा असन्तुलन ल्याउँछ, जसले मानसिक अशान्ति र चेतनाको अवरुद्धता निम्त्याउँछ। यसरी आहारको शुद्धता र समय पालनले साधनालाई सरल बनाउने आधार हो। दैनिक अभ्यास सूत्रलाई ध्यान दिनुपर्छ।
बिहान खाली पेट हल्का योग वा सास नियन्त्रण अभ्यास गर्दा शरीरमा ऊर्जा प्रवाह सन्तुलित हुन्छ र मन केन्द्रित हुन्छ। दिनमा 3-4 सन्तुलित खाना खाने बानीले शरीरलाई पोषण र शक्ति प्रदान गर्छ, तर अत्यधिक तातो वा चिल्लो खाना कम गर्नु बुद्धिमानी हुन्छ। राति समयमै खाना खाएर निद्रा लिनु शरीर र मन पुनर्स्थापना गर्न महत्त्वपूर्ण छ। यसरी दैनिक नियम पालनले पेट, शरीर र चेतनामा सन्तुलन ल्याउँछ। स्वस्थ पेट भनेको बलियो शरीर प्लस स्थिर मन प्लस प्रगाढ चेतना। स्वस्थ पेटले शरीरलाई बलियो बनाउँछ, स्थिर मनको विकास गर्छ र चेतनाको गहिराई बढाउँछ। यस सूत्रले देखाउँछ कि आध्यात्मिक अभ्यास केवल आसन र ध्यानमा सीमित छैन, बरु आहार, समय पालन र जीवनशैलीसँग जोडिएको छ। यसरी शरीर, मन, चेतनाको समग्र सन्तुलन नै साँचो साधनाको आधार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।